सरकार विस्तारका लागि सत्तारुढ दलहरुबीच अझै भएन सहमति, संख्याको टुंगो लागे पनि मन्त्रालय बाँडफाँट मिल्न बाँकी। महानगरले फोहोर नउठाएपछि काठमाडौंको सफाइमा जुटे अभियन्ता, करिब एक महिनादेखि थुप्रिएको फोहोर संकलन गरेर सिसडोल पुर्याइने। आफ्नो मिसन पूरा भएसँगै अमेरिकाद्वारा काबुल स्थित दूतावास बन्द, कतारको दोहाबाट अफगानिस्तान मामिला हेर्ने। सत्तारुढ गठबन्धनले आज पनि सरकारमा सहभागी हुनेहरूको टुंगो लगाउन सकेन। बिहान 9 बजेदेखि प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सरकारमा सहभागी हुने आकांक्षी बढेसँगै मन्त्रीहरूको टुंगो लगाउन नसकेको नेताहरूले बताएका छन्। अबको बैठकमा सभापति तथा अध्यक्षहरू मात्र बस्ने समझदारी भएको छ, तर अर्को बैठकको समय भने टुंगो लागि नसकेको नेताहरूले बताएका छन्। शीर्ष नेताहरूको बैठकमा अझै पनि मन्त्रालयको भागबण्डा मिल्न सकेको छैन। एक राज्यमन्त्री सहित 6 मन्त्री सबै दललाई बराबरी हुने गरी बनाउने एकमुष्ट समझदारी भए पनि कुन मन्त्रालय कसले पाउने भन्ने विषयमा सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। काठमाडौं उपत्यकाका विभिन्न सडक र चोकमा थुप्रिएको फोहोर भोलि बुधबार बिहान 6 बजेबाट उठ्ने भएको छ। काठमाडौं महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा काठमाडौंका प्रमुख जिल्ला अधिकारी, सडक विभागका महानिर्देशक, प्रहरी वरिष्ठ उपरीक्षक लगायतको आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। मेयर शाक्यले फोहोर व्यवस्थापनका लागि विभिन्न निकायसँग निरन्तर छलफल गरिरहेको पनि जानकारी दिनुभयो। शाक्यले स्थानीयहरूलाई कुनै पनि असर नपर्ने गरी फोहोर व्यवस्थापन गर्ने गरी निरन्तर लागेको जानकारी दिनुभयो। काठमाडौंका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद रिजालले काठमाडौं नगरपालिकाका प्रमुख संयोजकत्वमा बसेको बैठकमा सकारात्मक छलफल भई फोहोर उठाउने निर्णय भएको बताउनुभयो। पराजुलीले स्थानीय अवरोध भए बल प्रयोग गरेर भए पनि फोहोर व्यवस्थापन गर्ने चेतावनी दिनुभयो। नागरिक अभियन्ताहरू आफैले काठमाडौंको फोहोर सिसडोल डम्पिङ साइटमा पुर्याउने अभियान सुरु गरेका छन्। काठमाडौं महानगरपालिकाले विगत 25 दिन यता काठमाडौं उपत्यकाको फोहोर उठाउन नसकेपछि अभियन्ताहरूले आजबाट काठमाडौंको फोहोर उठाई सिसडोल डम्पिङ साइटमा पुर्याउने अभियान सुरु गरेका हुन्। अभियन्ताहरूले वर्षातयाममा फोहोरको व्यवस्थापन गर्ने काममा सरकार जिम्मेवार नभएपछि आफूहरूले सो फोहोर सिसडोलसम्म पुर्याउने बताए। काठमाडौँमा विगत 25 दिन यता फोहोर उठ्न नसकेपछि बिग्रिएको सडक तत्काल निर्माण गरी सिसडोलमा त्यसको उचित व्यवस्था गर्ने प्रबन्ध गर्न काठमाडौँ महानगरपालिका र सरकारलाई दबाब परेको छ। वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका युवाहरू एक मात्रा लगाए हुने कोरोना भाइरस विरुद्धको जोन्सन एण्ड जोन्सन खोप माग गर्दै प्रदर्शनमा उत्रिएका छन्। अस्पतालले खोप लगाउनका लागि दिएको टोनकसहित युवाहरूले मंगलबार माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले आफूहरूलाई तोकिएको समयमा अर्थात् उडान नछुट्ने तथा कामका समयमा पुग्ने गरी एक मात्रा लगाए हुने जोन्सन एण्ड जोन्सन खोपको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। अरू खोप लगाउँदा दोस्रो मात्राका लागि लामो समय पर्खिनुपर्ने र त्यसो गर्दा आफूहरूको रोजगारी गुम्ने अवस्था आउने उनीहरूले बताएका छन्। आन्दोलित युवाहरूले आफूहरू विगत 3-4 दिनदेखि कहिले टेकु, कहिले प्रहरी अस्पताल त कहिले त्रिवी शिक्षण अस्पताल खोपका लागि धाइरहेको बताएका छन्। यसरी धाउँदा पनि टोकन दिएर तोकिएको खोप आफूहरूले लगाउन नपाएका कारण आन्दोलन गर्नुपर्ने बाध्यता आएको उनीहरूले बताएका छन्। अमेरिकाले नेपाललाई जोन्सन एण्ड जोन्सन खोपको 15 लाखभन्दा केही बढी मात्रा उपलब्ध गराएको थियो। सो खोप अहिले स्टकमा नरहेको स्वास्थ्य मन्त्रालय बताउँछ। अफगानिस्तानबाट हालसम्म 828 नेपाली स्वदेश फिर्ता भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार टर्किस एयरको नियमित उडानबाट हिजो 45 जना फर्किएका थिए। मन्त्रालयले अफगानिस्तानबाट नेपालीलाई यथाशक्य चाँडो उद्धार गरी स्वदेश फर्काउने क्रम जारी रहेको जनाएको छ। काबुलमा उद्धार उडानको प्रतीक्षामा रहेकाहरूलाई स्वदेश फर्काउन सम्बन्धित निकायसँग समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। काबुलमा रहेका सबैसँग सरकार नियमित सम्पर्कमा रहेको पनि मन्त्रालयले बताएको छ। स्वदेश फर्किएका नेपाली नागरिकलाई कोभिड-19 संकट व्यवस्थापन केन्द्रबाट स्वास्थ्य मापदण्ड अनुसार आवश्यक परीक्षण गरी आवश्यक व्यवस्थापन गरिएको छ। अफगानिस्तानमा रहेकाहरूलाई कन्सुलर सेवा विभागको वेबसाइटमा रहेको अनलाइन पोर्टल तथा विभाग परराष्ट्र मन्त्रालयको सिचुएन रुम र नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आफ्नो नामसहितको विवरण दर्ता गराउन पनि मन्त्रालयले अनुरोध गरेको छ।
संघीय सरकारको अन्तशुल्क र मूल्य अभिवृद्धि कर भ्याटमा संकलन भएको रकम बाँडफाँट भएको छ। महालेखा नियन्त्रकको कार्यालयले दुई शीर्षकमा जम्मा भएको 15% रकम 773 स्थानीय तहलाई बाँडफाँट गरेको हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन बमोजिम संघीय सरकारले संकलन गरेको अन्तशुल्क र भ्याटको 15%ले हुन आउने रकम स्थानीय तहलाई प्रदान गर्नुपर्ने कानुनी व्यवस्था छ। जसअनुसार सबै स्थानीय तहको बैंक खातामा महालेखा नियन्त्रकको कार्यालयले रकम जम्मा गरेको हो। स्थानीय तहले पाउने रकमका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सूत्र बनाएको छ। सोही आधारमा स्थानीय तहहरूको क्षमताको आधारमा राजस्वको बाँडफाँट गर्ने गरिन्छ। चालु वर्षको पहिलो महिनामा केन्द्र सरकारले 14 अर्ब 48 करोड भ्याट र अन्तशुल्क शीर्षकमा 6 अर्ब 36 करोड राजस्व संकलन गरेको थियो। सो रकमको 15%ले हुन आउने रकमलाई बाँडफाँट गरेको हो। पछिल्लो 24 घण्टामा देशभर 1664 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 1786 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 20 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9117 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 1523 जनामा पोजिटिभ देखिएको छ भने 3105 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 141 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 12,222 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 33,214 जना होम आइसोलेसनमा, 2,377 जना संस्थागत आइसोलेसनमा, 527 जना आइसियुमा र 164 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा सुनसरी, मोरङ, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, नवलपरासी पूर्व, कास्की, बागलुङ, गोर्खा, स्याङ्जा, तनहुँ, दाङ, रूपन्देही र सुर्खेत रहेका छन्। अमेरिकाले अफगानिस्तानमा रहेको दूतावास बन्द गरेर कतारको राजधानी सहर दोहामा स्थानान्तरण गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अमेरिकाले अफगानिस्तानमा एक नयाँ कूटनीतिक मिसन सुरु गरेको बताउनुभयो। उहाँले अमेरिकाको काबुलमा रहेको दूतावास बन्द गरिएको र यसलाई कतारको राजधानी सहर दोहामा स्थानान्तरण गरिएको बताउनु भएको हो। अमेरिकी नागरिकलाई सम्बोधन गर्दै ब्लिङ्केनले अफगानिस्तानसँग अमेरिकाको सम्बन्धको नयाँ अध्याय सुरु भएको बताउनुभयो। उहाँले कूटनीतिक रूपमा नयाँ ढङ्गबाट अघि बढ्ने प्रतिक्रिया दिनुभएको छ। ब्लिङ्केनका अनुसार अफगानिस्तानबाट 1,23,000 मानिसको सुरक्षित उद्धार गरिएको छ, जसमा 6,000 भन्दा धेरै अमेरिकी सैनिक थिए। वर्षको अन्तिम ग्रान्ड स्लाम टेनिस प्रतियोगिता युएस ओपन सुरु भएको छ। अमेरिकाको न्युयोर्कमा सुरु भएको प्रतियोगिताको पहिलो चरणमै ब्रिटिस खेलाडी एन्डी मरे पराजित भएका छन्। मरेलाई ग्रिसका तेस्रो वरीयताका खेलाडी अलेक्जेन्डर सित्सिपासले 3-2 को सेटमा हराएका हुन्। मरे विरुद्धको खेल सित्सिपासले 6-2, 6-7, 6-3, 3-6 र 6-4 ले जितेका थिए। यसपटकको युएस ओपन टेनिस प्रतियोगितामा नोभक जोकोभिचलाई चासोका साथ हेरिएको छ। सदाबहार प्रतिद्वन्द्वीहरू रोजर फेडरर र रफाएल नदालको अनुपस्थितिमा जोकोभिचलाई यसपटक उपाधि मुख्य दावेदार मानिएको छ। सर्बियन टेनिस स्टार जोकोभिचले करियरमा अहिलेसम्म 20वटा ग्रान्ड स्लाम टेनिस उपाधि जितिसकेका छन्। यो उपाधि जितेको खण्डमा उनले सर्वाधिक ग्रान्ड स्लाम जित्ने फेडरर र नदालको 21 ग्रान्ड स्लामको कृतिमान बराबरी गर्नेछन्। सरकार विस्तारका लागि सत्तारुढ दलहरुबीच अझै भएन सहमति, संख्याको टुंगो लागे पनि मन्त्रालय बाँडफाँट मिल्न बाँकी। महानगरले फोहोर नउठाएपछि काठमाडौंको सफाइमा जुटे अभियन्ता, करिब एक महिनादेखि थुप्रिएको फोहोर संकलन गरेर सिसडोल पुर्याइने। आफ्नो मिसन पूरा भएसँगै अमेरिकाद्वारा काबुल स्थित दूतावास बन्द, कतारको दोहाबाट अफगानिस्तान मामिला हेर्ने।